लोकतन्त्रको हुर्मत उडाउँदै मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको भर्सना गरेर फेरि यही सिस्टममा रजगज गर्ने राजनीतिक संस्कृतिको खडेरी भएको पार्टी राजनीति र लोकतन्त्रको मर्म र भावनालाई आत्मसात गर्न नसकेको, समाजवादी हो कि नवउदारवादी कुनै पहिचान नछुटिएको, पञ्चमण्डलीहरूको पुरानो भारदारी क्लब राजाका चिरकालीन हुद्दाहरूले भरिएको, जहाँ दासता मन्जुर छ त्यस्ता सामन्ती तन्त्रबाट दीक्षित भएकाहरूले खोलेको एउटा क्लब जस्तो हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जो अहिले पनि पार्टीको रूपमा विकसित हुन सकेको छैन। त्यसको चरित्र संस्कार र त्यसको लेगेसीको हिसाबले जनताबाट अहिलेसम्म शानदार रूपले अनुमोदित हुन सकेको छैन। र श्री राजेन्द्र लिङ्देनज्यू जो अहिले नयाँ तनावमा फस्नु भएको छ, उहाँको हेडक र तनावको विषय परेछ रेखा थापाका गतिविधिहरू। उहाँले त्यस उप टिक्का टिप्पणी गर्नुभयो। त्योभन्दा 2 दिन अगाडि मात्रै उहाँले भर्खरै त्यो कानमा कुण्डल टप लगाएर आफूलाई सो अप गर्ने, कुनै समयको गद्दार राष्ट्रघाती देशघाती राणाहरूको चाकरीदार गजराज मिश्रको सन्तति सन्तान मानिने रविन्द्र मिश्रप्रति उहाँको कटु कटाक्ष त तपाईँहरूले मिडियामा श्रवणै गरिसक्नु भएको थियो। उहाँले रविन्द्र मिश्रजीको नामै लिएर एउटा इन्टरभ्यूमा उहाँले के राप्रपा बुझ्नु भएको छ र भनेर सङ्केत गर्नुभएको थियो।
हिजो आउनु भएको भन्नु।
त्यहाँ रेखा थापाजीलाई पनि व्यङ्ग्य गरिएको थियो, त्यहाँ ज्ञानेन्द्र शाहीलाई पनि व्यङ्ग्य गरिएको थियो। र ए बालक बबुरा हो, एक त राजनीति बुझ्नै बाँकी छ, दोस्रो कुरो don't be over smart, तिमीहरूले राप्रपाको इतिहास पनि बुझेका छैनौ, पार्टी राजनीति पनि बुझेका छैनौ भन्न खोजेको। खुद राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टीको रूपमा संस्थागत ढाँचामा विकास हुन नसकिरहेको अवस्था, खुद राप्रपाका नेताहरू नेताको रूपमा स्थापित नभएको अवस्था, होइन, खुद राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई नाउमा खुट्टा टेकेको अवस्था, एकातिर उहाँहरू राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्नुहुन्छ, तर फादर अफ रिपब्लिकन मानिने प्रचण्डको सरकारमा पुग्न दौरा सिरुवालमा आइरन लगाएको लगाइ हुनुहुन्छ। एक ताका त मन्त्रीमा इन्जोय पनि गर्नुभयो। प्रान्तीय सरकार चाहिँदैन, खारेज हुनुपर्छ भन्नुहुन्छ। कमसे कम चित्रबहादुर केसीले त्यसमा त स्ट्यान्ड लिएका छन् नि। यिनीहरू त उहाँ प्रदेशको सभामुख माग्नको लागि हुरुक्क भएर लागेका छन्, मुख्यमन्त्री पाउँदैनन्। हिन्दुइजमको खाँडो जगाउनु पर्यो, मोदीका सच्चा चेला चपेटा भन्छन्। बिना तामाङलाई सांसद बनाए समानुपातिकबाट। त्यो तपाईँ एकदम जर्नलिजममा खारिएको पात्र हुनुहुन्छ, पोलिटिकल बिटमा तपाईँको असाधारण ज्ञान छ, तपाईँसँग इन्टरेक्ट गर्दाखेरि म आफै रिचार्ज हुन्छु। त मैले भन्न खोजेको कुरा के हो भने राजनीतिमा एक हप्ते फन्डाका अन्डाहरू खुब फुट्छन्, तर सबै अन्डाहरू अम्लेटमा परिणत हुँदैनन्, खेर पनि जान्छ। चिया कपमा पनि तुफान चल्दो रहेछ, पुच्छरले पनि कुकुर हल्लाउन खोज्दो रहेछ। कार्ल मार्क्सले लेखेको गतिलो निबन्ध छ नि, 18th Brumaire of Louis Bonaparte. इतिहास दुई किसिमले दोहोरिन्छ अरे, एउटा रियल रूपमा, अर्को प्रहसन र हास्य पात्र परिस्थितिको रूपमा। धेरै धेरै धन्यवाद इन्द्रजी, तपाईँ र तपाईँको यो सुप्रसिद्ध अनलाइन टेलिभिजनप्रति हार्दिक आभारी छु। सिलिचुङको उत्तरोत्तर प्रगतिको कामना। महान सहर, पूर्वको सांस्कृतिक केन्द्र मानिने र नेपालको एउटा ऐतिहासिक धरोहर स्थापित गर्न सफल आधुनिक सभ्यता र नेपाली इतिहासको धरोहरलाई जीवन्त रूपमा अगाडि बढाइरहेको धरान, जसलाई राज्यले हर हमेसा विभेदकारी नीति अनुसार काखा पाखा गर्दै आएको छ, त्यो धरान जसले जातीय धार्मिक सहिष्णुता कायम गरेर सबै जाति भाषा धर्म भेषसहितको एउटा सच्चा धार्मिक सहिष्णु, जातीय सहिष्णु, सद्भावपूर्ण सहरको रूपमा आफूलाई अगाडि बढाइरहेको छ। र त्यो धरान जहाँ विकासका पूर्वाधारहरू एकपछि अर्को भत्काएर अरू अरू सहरमा सारियो, र त्यही धरान जसले विद्रोहको भाका बोल्यो, साहित्य, कला, संस्कृति, खेलकुद, राजनीति सबै क्षेत्रमा धरानको महान योगदान रहँदा रहँदै पनि त्यहाँ पर्याप्त मात्रामा विकास हुन सकेन। एउटा गुलजार सिटीको रूपमा, एउटा विकसित सिटीको रूपमा, एउटा स्मार्ट सिटीको रूपमा विकास हुनुपर्ने धरानमा योगदान दिन पनि यसअघिका कतिपय मेयरहरू चुके। धन्यवाद अहिलेका महान मेयर, देशभक्त मेयर, जनमेयर श्री हर्क साम्पाङज्यू, जसले धरानको अखण्ड द्वीप जस्तो इतिहासलाई अहिले विश्वभरि फिजाउनु भयो र धरानबाट एउटा सन्देश, मेक धरान ग्रेट अगेनको नारा लगाउँदा पनि फरक पर्दैन। अब अहिले स्थिति कस्तो हो भने नि इन्द्रजी, बुढा सुब्बाको मन्दिर भयो, विजयपुर भयो, यता सेउती दन्तकालीको इतिहास छ, घोपा क्याम्पको आफ्नै वैभवशाली इतिहास छ, सबै कुराहरू छँदैछ। साबिकको विष्णु पादुका र पाँचकन्या गाविस गाभिएपछि सर्दु र सेउतीभन्दा धेरै परसम्म फैलिएर धरान चाहिँ 192.61 वर्ग किलोमिटर ठुलो सिटी बन्यो र यसको अहिले जनसङ्ख्या 1,66,500 रहेको छ र भौगोलिक रूपमा विस्तार भए पनि धरानको सामाजिक, आर्थिक र सांस्कृतिक अवस्था भने उही भूपी शेरचनको उहिलेको कविता अथवा बमदेवानको कविता भने जस्तै लेफ्ट गर्छ, राइट गर्छ, हिँड्छ तर ठिङ्ग उभिन्छ, तर पनि गतिशील छैन भने जस्तो अवस्था। भविष्यमा यो देशको कार्यकारी प्रमुख हुने सम्भावना बोकेको आदरणीय अनकरप्टेड, एक सुका पनि करप्सन नगर्ने आदरणीय महान शिक्षित मेयर बालेन शाहज्यूले जुन चमत्कारिक ढङ्गले पार्किङको समस्यालाई हल गर्नुभएको छ, हामी थाहा पाउँदैछौँ कि यहाँ ठुला धन्दा सेठहरूले जसरी एउटा सिन्डिकेट लगाएर यो पार्किङमा पनि करोडौँ रुपियाँ उठाएको भन्ने कुरा छ। यो सुन्दरा क्षेत्रको यो अन्डरग्राउन्ड 3 तला सहितको यो विशाल पार्किङ जहाँ हजारौँ गाडीहरू पार्किङ निशुल्क रूपमा हुनेवाला छ र यसको समुद्घाटन पनि होला र यो काम उहाँले गरिरहनु भएको छ। यो महान काम आफ्नै आँखाले हेरेर चस्मादित गवाह हुँ र उहाँलाई सल्युट गरौँ भन्नको निम्ति म पुण्य गौतम, यहाँ हाम्रो पूर्व डिएसपी सर हुनुहुन्छ आदरणीय केपी शर्मा पन्थीज्यू, यहाँ गीतकार र दिग्गज व्यक्तित्व आदरणीय दीपकराज पाठक हुनुहुन्छ र हामी अब अगाडि बढ्छौँ। सरले पनि केही कुरा राख्नुहुन्छ। होस्टेमा हैँसे गर्छौँ, जसरी कोका खोलाको पानी खुवाएर आदरणीय महान मेयर हर्क साम्पाङज्यूले जनताको निम्ति काम गर्नुभएको छ, त्यसै गरी गोपी हमालज्यूले पनि काम गर्नुभएको छ र बालेन शाहज्यूले चमत्कारिक ढङ्गले जुन ढङ्गले महानगरपालिकाको काया पलट गर्नुभएको छ, सिङ्गापुरलाई जसरी ली क्वान युले बनाउनु भयो, एउटा भिजनरी मेयरको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। मनसा वाचा कर्मणा उहाँलाई सहयोग गर्नको निम्ति हामी प्रतिबद्ध भएर यहाँ आएका छौँ। अब आदरणीय गीतकार सर दीपकराज पाठकज्यूले पनि आफ्ना सार गर्वित भनाइ केही राख्नुहुनेछ। जसरी रोड्रिगो डुटर्टे मनिलाको सफल मेयर भइसकेपछि फिलिपिन्सको राष्ट्रपति हुनुभयो, जसरी मोहम्मद अहमदीनेजाद केशव स्थापितकै समकालीन हुनुहुन्थ्यो नि, इरानको दुईचोटि राष्ट्रपति हुनुभयो। भोलि कार्यकारी प्रमुख बन्नको निम्ति पनि उहाँले लोभ त गर्नुभएको छैन, तर उहाँले धेरै राम्रो भिजन अगाडि ल्याउनु भएको छ। सुरुमा आउँदा एउटा चमत्कारिक के लाग्यो भने जसरी अहिले श्री स्वस्थानी व्रत कथा घर घरमा वाचन हुन्छ, त्यहाँ एउटा प्रसङ्ग वर्णित छ, जसरी सतीदेवी र महादेवले यो कैलाशकोट दरबारमा लानुभयो, उनी निराश भइन्। त्यो च्यातेर हेर्दा त त्यसै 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 कैलाशकोट दरबार भने जस्तै यहाँ भित्र सुरुमा छिर्दा हाम्रो होला भने त कहाँ, यो त हिन्दी फिल्म सुटिङ गर्ने भन्दा पनि अजङ्गको पार्किङ, यो सायद अन्तर्राष्ट्रिय स्तरको र मलाई लाग्छ विश्वकै अद्भुत केही पार्किङ मध्ये यो पनि हो। 21st सेन्चुरीको पार्किङ आदर्श पार्किङ जस्तो हुनुपर्छ, त्यस्तै छ यो, सुविधा सम्पन्न। Everything is possible, nothing is impossible, यो साबित गरेर देखाइदिनु भयो। Learn from Balen Shah, who is the one and only best mayor of capital city Kathmandu. Ecological हिसाबले पनि ब्यालेन्स गरेको रहेछ। Thank you so much.
हजुर।
Rambahadur बमजनजी अहिले जहाँ हुनुहुन्छ, तपस्वी भनेर चिनिने रामबहादुर बमजन अहिले जलेश्वर कारागारमा हुनुहुन्छ। यीमा पारुहाङको जग हाल्दै हुनुहुन्छ। मैले भनेको छु, म कम्तीमा पनि 10,000 बढीमा, अब मैले धेरै सक्दिनँ, 20-30 हजार रुपियाँ सही। डोनाल्ड ट्रम्पले पनि गर्नुभएको छ, नरेन्द्र मोदीले पनि गर्नुभएको छ, प्रेसिडेन्ट भ्लादिमिर पुटिनले पनि निर्वाह गर्नुभएको छ, उहाँले पनि गर्नुभयो, मैले पनि गरेको छु कतिपय ठाउँमा। खास गरी हाम्रो वैदिक शास्त्रले पनि वर्णन गरेको छ र विश्वप्रसिद्ध रसियन राइटर इभान तुर्गेनेभले तीन प्रकारका पिता अर्थात् बाबुहरूको वर्णन गर्नुभएको छ। एउटा अधम पिता, अर्को मध्यम पिता, अर्को उत्तम पिता। अधम पिता त्यो हो जसले भ्याम्पायरले जस्तो आफ्नो सन्तानको रगत चुस्छ र मिल्छ भने सन्तानलाई सरेआम बजारमा बेचिदिन्छ। सचिन परियारको बुवा तेजेन्द्र परियार गाउँमा कल छोडेर काठमाडौँ आए। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, motherland, motherland are greater than heaven, आमा देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। रवि लामिछानेजी पछिल्लो समय स्वर्णिम वाग्ले तर्सिनु भएको छ। हुन त स्वर्णिम वाग्लेको भियतनामी श्रीमती अनि उहाँको सन्तानको सिटिजनसिप नागरिकताको विषय पनि बहसको विषय चलेको छ र कतिपय मान्छेहरूले स्वर्णिमजी तपाईँले अमेरिकी ग्रिन कार्ड त्यागेको त्यहाँको नागरिकता त्यागेको तपाईँको निशा प्रमाण देखाउनुहोस् भनेर पनि भनिरहेका छन्। त्यति मात्रै होइन, त्यहाँभित्र त अब कस्तो पनि देखियो भने सुमिना श्रेष्ठकै उदाहरण लिउँ, उहाँले विदेशीसँग विवाह गरेको भन्ने कुरा प्रश्न आएको छ। युएन स्कुल जो अरनीको पाण्डेको, खुद अरनीको पाण्डे पनि थाइल्यान्डको युवतीसँग बिहा गरेको भन्ने कुरा आएको छ र सुमिना श्रेष्ठको राष्ट्रियताको विषयमा पनि प्रश्न उठिरहेको छ र उहाँले युएन स्कुलबाट 1 करोड रुपियाँ बुझेको रिसर्चको लागि त्यो झम पारेको भनेर पनि कतिपय।